नेपालीलाई यस वर्ष प्राकृतिक प्रकोपले निकै सताएको छ। बेमौसमी वर्षाको पीडापछि नेपालीका लागि भीषण हिमपात अर्को प्रताडना बनेको छ। हिमाल पारीको जिल्ला मुस्ताङमा भीषण हिम पहिरो गएको छ। आइतबार बिहान मुस्ताङको थासाङ गाउँपालिका 2 नाउरीकोटको सिरानमा पर्ने मानापाथी हिमालको फेदीबाट भीषण हिम पहिरो झरेको हो। मुस्ताङका प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्माका अनुसार अहिलेसम्म हिम पहिरोका कारण भएको मानवीय क्षतिको विवरण भने आइसकेको छैन। तर हिम पहिरोबाट बच्न भागदौड गर्ने क्रममा 7 विद्यार्थी सहित 11 जना घाइते भएका छन्। बस्तीमाथिको हिमालबाट हिम पहिरो झरेको ठूलो आवाज आएपछि फेदीमा पर्ने कोबाङ गाउँ स्थित जनआदर्श माध्यमिक विद्यालयका शिक्षक र विद्यार्थीहरू भागदौड गरेका थिए। उनीहरूलाई जोमसोम स्थित अस्पताल पठाइएको छ। पहिरोले बस्तीमा भने कुनै क्षति पुर्याएको छैन। हिम पहिरोपछि मानापाती र टुक्सेपिक हिमालबाट झर्ने बोक्सी खोलामा पानीको बहाव बढेको बताइएको छ। उक्त हिम पहिरो धेरै लेदो माटोसहित खसेको छ। घटनास्थल जोमसोमबाट 19 किलोमिटरको दूरीमा छ। घटना लगत्तै प्रज्ञ शर्मा सहितको टोली त्यहाँ पुगेको छ। उक्त हिम पहिरो स्थानीय कृषकहरूको पशुपालन क्षेत्रमा आएकाले क्षति निकै भएको अनुमान छ। हिम पहिरो गएको क्षेत्रमा स्थानीय भीमप्रसाद थकाली र सकेन्द्र गौचनका गरी 130 वटा चौरी थिए। ती चौरीबारे यकिन जानकारी भने नआएको स्थानीयहरूले बताएका छन्। हिम पहिरो झरेपछि स्थानीय भने त्रसित भएका छन्। तर प्रज्ञ शर्माले यही पहिरोका कारण हिमाल फुट्ने खतरा भने नरहेको जानकारी दिएका छन्। उनका अनुसार यो पहिरोको लेदो काली गण्डकीमा मिसिने भएकाले हिमाल फुट्ने जोखिम भने रहेको छैन।